सबैलाई नमस्ते अनि शुभ बिहानी रहेको छ। महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ र आजको बजारमा हामी चर्चा गर्नेछौँ बजारमा आइराखेका न्युजहरू, त्यसै गरेर अबको हाम्रो रणनीतिहरू के बन्न सक्छ बजारमा, त्यसै गरेर स्टकहरू सम्बन्धी पनि हामी केही जानकारी लिएर आएका छौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब अवश्य गर्नु है। कहिले बन्द हुन्छन् सामाजिक सञ्जाल, के पर्छ असर भनेर लेखिएको छ। विभिन्न सामाजिक सञ्जालहरूलाई बन्द गर्ने भनेर यहाँ न्युजहरू आएको छ। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्न बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सकिएको बैठकमा नेपालमा दर्ता भएका 5वटा र दर्ता प्रक्रियामा रहेका 2वटा बाहेक सबै सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले मन्त्रालयले गरेको निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गर्ने बताएका छन्। फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएप अर्थात् ट्विटर, युट्युब लगायतका 26वटा चर्चित सामाजिक जुन सञ्जालहरू रहेका छन् तिनलाई बन्द गर्ने भन्ने कुराहरू आइराखेको छ र आजदेखि है, आज बेलुकादेखि बन्द हुने भन्ने न्युज आइरहेको छ। यसले अवश्य पनि ठुलो असर बजारमा, त्यसै गरेर जुन नेपालको अहिलेको जुन युवा पिँढी रहेको छ त्यसमा अवश्य पनि पर्ने देखिरहेको छ। र साताभरि 71 अङ्कले घट्यो नेप्से परिसूचक, कारोबार 25 अर्बमा सीमित भनेर लेखिएको छ। एकदमै लगभग 1 खर्ब जति हप्तामै कारोबार हुन लागेको नेप्सेमा एकदमै सङ्कुचन आएको छ र 25 अर्बमा सीमित भयो भने कारोबार हेर्न सकिन्छ। यो साता नेप्से परिसूचक 61.22 अङ्कले घटेको छ भने साताभरमा 25 अर्ब 17 करोड रुपियाँ बराबर कारोबार भएको छ। यो गिरावट 2.20% रहेको छ भनेर लेखिएको छ। र यसरी के भइरहेको छ, बजार फलहरू भइरहेको यहाँ हेर्न सकिन्छ। इन्डेक्सहरूमा, सब इन्डेक्सहरूमा हाइड्रो पावर सबैभन्दा बढी गिरावट हुनेमा 3.22, 3.28, फाइनान्स, त्यसै गरेर micro, hotel development, other trading, investment सेक्टरहरू घटेका छन्। ब्याङ्किङ सेक्टर सबैभन्दा कम घटेको यहाँ देख्न सकिन्छ है। त्यसै गरेर अरू ठिकै छ। अरू न्युजहरू के भएपछि हामी हेरौँ है। मेरो लगानीमा कुनै किसिमको न्युजहरू आएको छ भनेदेखि त्यो पनि हेरौँ। झापा एनर्जीको आइपिओ निष्कासन तथा बिक्री खुला भनेर लेखिएको छ। आजदेखि झापा एनर्जीको हजुरले के गर्न सक्नुहुन्छ, आइपिओमा लगानी गर्न सक्नुहुन्छ र बन्द हुने 24 गते छ है। 20 गतेदेखि निष्कासन गरेको 24 गते यसले आफ्नो अन्तिम दिन राखेको छ। लाभांश प्रस्ताव पारित गर्न माछापुच्छ्रे ब्याङ्कले बोलायो भनेर साधारण सभा बोलाएको छ। बुक क्लोज कहिले भइरहेको छ यो पनि एकचोटि हेरौँ। 4% बोनस र 4% नगद लाभांश दिइराखेको माछापुच्छ्रे ब्याङ्कले 8.25% जुन टोटलमा दिइराखेको छ भन्दाखेरि भदौको 26 गते कायम भएका सेयरधनीलाई लाभांश दिने भएको छ र बुक क्लोज निकै नै नजिक आएको छ। अब 6 दिनपछि यसको बुक क्लोज भइरहेको छ र यसको प्राइस हेर्ने भनेदेखि 251 छ र राम्रै प्राइसमा रहेको छ। अब लाभांश खाँदा पनि त्यति घाटा नहोला। एकचोटि यसको पनि हामी चर्चा गर्नेछौँ। एमबिएलको हेरौँ। अब जाउँ नेप्सेको चार्टतर्फ। एमबिएलको ठिकै छ है अहिलेको लागि, बोनस खानको लागि ठिक ठिकै किसिमको छ। 240देखि 45सम्म एकदम बेस्ट प्राइस हुने देखिरहेको छ है। अब जाउँ नेप्सेतर्फ। नेप्सेमा हामी केही स्टकहरूको त्यसै गरेर सेक्टरहरूको पनि हामी चर्चा गर्नेछौँ र एकदमै महत्त्वपूर्ण एरियामा आएर हिजोको भिडियो हेर्नु भएको छ भनेदेखि अवश्य पनि हजुरले हामीले गरेको कुराहरू मजाले बुझ्नुभयो होला। बजारको एक लेभलको सपोर्ट एरिया यो भनेको राम्रो बलियो सपोर्ट साइकोलोजीको रूपमा पनि के छ भन्दाखेरि 2700 भनेको एउटा जस्तै 2700, 2800, 2900, 3000 यो बिन्दु भनेको के मनमा हिट गर्ने किसिमको र यसमा के त के बाउन्स ब्याकहरू अथवा के त हुन सक्छ भन्ने स्थानहरू रहेको थियो। लगभग 2700 रेन्जबाट नै बजार के भएको छ, पुल ब्याक हुन खोजेको छ भन्दाखेरि which is good. र अबको लागि हाम्रो रणनीति भनेको के हुन सक्छ, एक लेभलको अब लोवर हाई फर्मेसन गरिसकेको छ, यो हाई त्यसपछिको स्विङ लो बनेको छ भन्दाखेरि कम्तीमा पनि यो रेन्ज है 2700देखि 2800को रेन्जहरूसम्म बजारले बढ्न पायो कि त यो 2816लाई ब्रेक गरेर बजारले माथि नै सस्टेन गर्छ भनेदेखि हामी त्यसपछि इन्ट्रीको लागि हेर्नेछौँ, नत्र भनेदेखि यो लेभल भनेको अबको रेजिस्टेन्स एरिया हो र यहाँसम्मको स्विङमा केही लसेस छ भनेदेखि त्यसलाई रिकभरीहरू आउँदाखेरि एक्जिट प्लानहरू गर्न सक्नुहुन्छ। होइन यो एरियालाई नै ब्रेक गरेर जान्छ भनेदेखि त्यसपछि यो माथि माथि बसुन्जेलसम्म हामीले के गर्न सक्यो, एन्ट्री पोजिसनहरू फेरि लिन सकिन्थ्यो। यसरी माथि गएर यहाँ नै बस्छ भनेदेखि हामीले के गर्न सक्यो, एन्ट्री पोजिसनमा लिन सक्यो है। र अहिलेको लागि एउटा स्विङ करेक्टिभ राइजहरू यो लेभलसम्म आउन सक्ने सम्भावना एकदमै देखिरहेको छ। यसलाई पनि हेर्नुहोला, दसैँ अघि एउटा स्विङ अवश्य पनि दिन्छ बजारले। र माथि फस्नुभएका साथीहरूका लागि हामीले मल्टिपल टाइम यो एरियामा मजाले बाई पोजिसनहरू लिन सकिन्छ भनेर चर्चा गरेका थियौँ। यो लेभलमा पनि बाई स्विङहरू आयो, त्यसपछि के भएको छ एउटा फेरि फल र यहाँ जुन ठुलो किसिमको भोल्युम भयो यहाँ पैसा भने एक्जिट भएको छ। अब एक लेभलको यो लेभलदेखि राइजअपहरू अवश्य पनि आउँछ, यो लेभलमा ठुलो किसिमको सेलिङ आउँछ, त्यो बेला हेर्न सकिन्छ है। र यो केवल इन्फर्मेसन पर्पजको लागि हो, यसलाई नै आधार मानेर बाई सेल पोजिसनमा नलिनुलाई। र अहिलेको लागि बजार एकदमै राम्रो र इन्डिकेटर वाइज हेरौँ, मैले राम्रो देखिरहेको छु, अब हजुरले हेर्ने आएको कस्तो छ त्यो पनि हेर्नुहोला। एमएससिडीमा सेल सिग्नल आएको छ विकलीबाट, यो देख्न सकिन्छ। त्यसै गरेर यो भनेको बिबिसी चलाएर है यो ट्र्याप पारेको हो, मैले प्रिभियस भिडियोहरूमा पनि चर्चा गरेको छु। बिबिसीलाई ह्युज सेलिङ यो लेभलमा हेर्नु त ठुलो किताबमा सेलिङ र बजारलाई ठुलो अङ्कले है, त्यो पनि छ बिबिसीमा सेलिङ ल्याएर। त्यसै गरेर नेप्सेमा अब हाइकेनेसीबाट पनि हेर्नुपर्छ, बाई सिग्नल सेल सिग्नल के दिइरहेको छ त हाइकेनेसीले एकचोटि त्यो पनि हेर्नु है। हाइकेनेसीबाट हेर्दाखेरि अहिले एकदमै बेरिस किसिमको क्यान्डल फर्मेसन भएको छ, तर यो लोवर रेन्जलाई के गरेको छ सपोर्ट बनाएर माथि उठ्न खोजिरहेको छ भनेदेखि कतिको लगभग 2700 एरिफेरीबाट हाइकेनेसी उठ्न खोजेको छ। एउटा राइज अप दिन्छ 2800सम्म, त्यो लेभलमा हजुरले हेर्न सक्नुहुन्छ है। अहिलेको लागि स्टिल सेल नै भ्यालिड छ है। अब जाउँ हामी सेक्टर वाइज ब्याङ्किङ सेक्टरको चर्चा गरौँ। केही सेक्टरहरूको बारेमा मात्र हामी चर्चा गर्नेछौँ। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भनेदेखि ब्याङ्किङ सेक्टरमा के देखिएको छ, एक लेभलको जुन यो सपोर्टको रेन्ज लगभग 1400सम्म आउन सक्छ। हामीले योभन्दा अघिल्लो हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ, लगभग त्यही एरिफेरी 1420 अघिल्लो दिन 1400को एरिफेरीमा आएर ब्याङ्किङ सेक्टरहरू राम्रो राइजअपहरू हुन सक्छन् र एक लेभलको सपोर्ट जोनहरूमा आइसकेको छ। ब्याङ्किङ सेक्टरलाई हामीले फोकस गर्न सकिन्छ। यहाँ यो ट्रेन लाइनबाट पनि हेर्छौँ भनेदेखि लगभग 1400को नियर नै आउन सक्ने देखिएको छ। र यहाँदेखि माथि नै यो सपोर्टहरू लिएर बढ्नु पनि पायो है। अहिलेको लागि ठिकै छ। एमएससिडीमा भने बाई सिग्नल आएको छैन, वेट एन्ड सीको अवस्थामा ब्याङ्किङ सेक्टर रहेका छन्। अब यहाँबाट हामीले कुन कुन ब्याङ्कहरू राम्रो देखिरहेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ है। अहिलेको लागि डेभलपमेन्ट ब्याङ्क पनि यहाँ स्प्रिङ टप जस्तो बनाएको छ, रिभर्सलको सङ्केत गरिरहेको छ। एक लेभलको राइजअपहरू दिन सक्छ। सेम किसिमको नेप्सेमा जस्तो इन्डिकेटर रहेको छ त्यस्तै किसिमको डेभलपमेन्ट ब्याङ्कमा पनि छ। फाइनेन्स हेरौँ, फाइनेन्स सेक्टर पनि के छ भन्दाखेरि ऱ्यापिड फल है, एकदमै म्यासिभ फल, राइजअप कुनै पनि अब यो करेक्टिभ राइज पनि भन्न सकिनँ, एकदमै बियरिस किसिमको सेन्टिमेन्ट देखाइरहेको छ। अब यो सपोर्ट भनेको लगभग 2300निर छ। अब हेरौँ है त्यहाँ के गर्छ भनेर। अहिलेको लागि वेट एन्ड सी नै रहेको छ। त्यसै गरेर माइक्रो फाइनेन्स पनि हेरौँ, माइक्रो फाइनेन्समा पनि केही चामहरू देख्न खोजिरहेको छ। यहाँनिर के हेरौँ है, यो तल्लो रेन्जहरूसम्म आएर के वृद्धिको प्रयास गरेको छ। एउटा राइजअपहरू यो एरियासम्म 5100सम्म हुनसक्छ। एक्जिट प्लानहरू माथि फस्नुभएको साथीहरूले एक्जिटको लागि हेर्न सकिन्छ। त्यसै गरेर ब्याङ्क डेभलपमेन्ट ब्याङ्क भइसक्यो। हाइड्रो पावर सेक्टर हेरौँ, एकदमै निराश बनाएको सेक्टर हाइड्रो पावर हिजो पनि चर्चा गऱ्यौँ। लगभग सपोर्ट जोनसम्म आएर पुल ब्याक गरेको छ। अब योभन्दा तल जान्छ भनेदेखि हाइड्रो पावर बियरिस मुभमेन्टमा जानेछ। अहिलेको लागि त्यस्तो देखिएको छैन, तर इन्डिकेटर वाइज भने नेगेटिभ सेन्टिमेन्ट नै एकदमै रहेको भन्ने हामीले देखिरहेको छौँ है।
सपोर्ट जोनमा छ, बाईको लागि हेर्न सकिन्छ हाइड्रो पावर सेक्टरलाई। एमएसिडीमा भने स्टिल एकदमै बियरिस मुभमेन्ट चलिरहेको जस्तो देखिरहेको छ hydro power sector. Stock wise हजुरले आफ्नो डिसिजनहरू लिनुहोला है। त्यसै गरेर लाइफ इन्सुरेन्स हेरौँ। लाइफमा हेर्ने भनेदेखि लाइफमा के देखिरहेको छ भन्दाखेरि यो अब यो रेन्जहरूसम्म आइदिन सक्छ। एकदमै म्यासिभ सपोर्ट जोनहरूसम्म लाइफ इन्सुरेन्सको स्टकहरू पुगिसकेका छन्। अब केही अङ्कको गिरावटपछि यहाँ हेरौँ है, पुरै एमएसिडी फ्ल्याट भएर बसेको छ भन्दाखेरि एकुमुलेसन जोन नै यसलाई भन्न सकिन्छ है। नन लाइफ पनि हेरौँ। अब अहिले लाइफ नन लाइफहरू बाई गरेर बस्दा भए देखिएको छ। यहाँ पनि हेर्नु एकदमै फ्ल्याट भएर बसेको छ एमएसिडी भन्दाखेरि इन्डिसिजन टाइममा बजार रहेको छ। एउटा र्यालीहरू दिन सक्छ, त्यो एक्जिटको प्लानहरू नन लाइफमा पनि बनाउन सक्छ है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि के देखिरहेको छ? इन्भेस्टमेन्ट सेक्टर यो ट्याक्कै सपोर्टसम्म आएको छ, हिजो पनि चर्चा गऱ्यौँ, यो लेभलसम्म आउन सक्छ। यो भनेको बाइङ अपर्च्युनिटी हजुरले हेर्न सक्नुहुन्छ। एउटा राइजअपहरूमा एक्जिटको लागि हेर्न सक्नुहुन्छ, 110सम्मको लागि हेर्न सक्यो। त्यसै गरेर अदरबाट हेरौँ। अदरबाट के भइरहेको छ भन्दाखेरि इन्डिसिजन टाइप क्यान्डल छ। लगभग अदरको सेक्टरमा एक्जिट नै प्लानहरू बनाउन बेटर हुन्छ है। हायर प्राइसलाई रिजेक्सन गरेको देखिरहेको छ, तर विकलीमा भने सेल सिग्नल आइसकेको छैन। बिबिसी यो सरी है, एनआरआइसी एचआरएलहरू कसरी अगाडि बढाउँछ त्यसले पनि बजारलाई प्रभाव, यो सेक्टरलाई प्रभाव हुन्छ है। अब ट्रेडिङ हेरिसक्यौँ, अब जाउँ ब्याङ्क, त्यसै गरेर अन्य स्टकहरू है। अब यहाँ हामीले यो जुन एमबिएल माछापुच्छ्रे ब्याङ्क रहेको छ, यसले बोनस पनि घोषणा गरेको छ। अहिलेको लागि यसलाई लिँदाखेरि कस्तो हुन्छ त्यो पनि एकचोटि हेरौँ है। बजारमा यो लेभलदेखि लगभग किता पनि त्यति छैन, लगभग 5 करोड किता रहेको स्टक हो। यो भनेको एकदमै बियरिस फेजमा तल्लो रेन्जहरूमा आएको, त्यसपछि भनेको राम्रो राइजअपहरू दियो र के घटेको थियो 212सम्म पुगेर अहिले माथि छ भन्दाखेरि 240देखि 45को रेन्जहरूसम्म पाउनुहुन्छ भनेदेखि बोनसको लागि बेटर हुनसक्छ। र मार्केटले राम्रो गर्छ भनेदेखि 260सम्मको टार्गेटहरू अचिभ पनि गर्न सक्ने देखिएको छ। इन्ट्री पोजिसन भनेको मैले भनेको अब सेफ इन्ट्री भने 240 45 र राइजअपमा एक्जिटको लागि पनि हेर्न सकिन्छ, बोनस र क्यास पनि फर्न सक्ने देखिएको छ। अब इबिएलले पनि लगभग बोनस घोषणा गरेको छ, डबल डिजिट नै छ है बोनस पनि, लगभग 15 र 7 जस्तो देखेको थिएँ। 22% जतिको यसले क्यास र बोनसहरू दिइराखेको छ भन्दाखेरि एकदमै यो इन्साइडर न्युजबाट बढेको जस्तो मैले देखेको छु। अप्पर प्राइस रिजेक्सन छ भन्दाखेरि एक्जिट मजाले एक्जिट गरेका छन्। अब यो लेभलमा हेर्न सकिन्छ भोल्युमहरू पनि अब 680देखि 700को रेन्जहरूसम्म आउन सक्छ। त्यो लेभलहरूमा बोनस अब खानेहरूका लागि बेटर नै देखिएको छ। वान अफ the fundamental रूपमा एकदम बेस्ट भएको स्टक, तर प्राइस भने एकदमै हाई छ। राम्रो बाई भनेको यो लेभलहरूमा मिल्यो भनेदेखि लगभग यहाँ आउँछ कि आउँदैन, तर पनि 620देखि 50को रेन्जहरूसम्म बेटर हुन सक्छ है। इबिएललाई हेर्न सक्यो। त्यसै गरी एससिबी, अब ब्याङ्किङहरू ठुलो घट्न सक्ने देखिरहेको छ, किन भन्दाखेरि अब इबिएल जस्तो स्टकले 22% दियो भनेदेखि अब अरूले कस्तो गर्ला भन्ने कुराहरू पनि चलिरहेको छ। अब इबिएल भन्दा एमबिएल बेटर देखियो, जस्तै 4% त्यसले दिएको छ भन्दाखेरि अब इबिएलको 700 हालेर 15% खानुभन्दा 250मा लगभग 4 गुणा 3.5 गुणा हुन्छ भनेदेखि 12-15% त यसैले दिइराखेको छ भन्दाखेरि इबिएल भन्दा एमबिएल नै बेटर हुन सक्ने मैले देखिरहेको छु पर्सनल रूपमा। सेम सेम किता रहेको छ, अब आफ्नो विचार गर्नु है। एससिबी पनि यो रेन्जहरूसम्म फेरि आइदिन सक्छ। स्विङको लागि हामीले यो रेन्जहरूमा कलहरू दिएका थियौँ, यो लेभलदेखि यो लेभलहरूसम्म इन्ट्री पोजिसन एउटा स्विङहरू दिएको छ भन्दाखेरि एक्जिट प्लानहरू अझै पनि दिन सक्छ, यसलाई पनि फोकस गर्नु है। एनआइसी एसिया भनेको आउने भनेको यो रेन्ज हो, 320देखि 30को रेन्ज आउने हो। अहिलेको लागि बाई कल छैन है। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने भनेदेखि एमडिबी हेरौँ र मितेरी डेभलपमेन्ट ब्याङ्क यो लेभल है, केही समय वेट गरेर दसैँको बेलामा हामीले यो लेभलहरूसम्म पाउँछौँ। अहिलेको लागि वेट एन्ड सी मैले देखिरहेको छु। एमडिबी 10% बोनस दिन सक्छ। त्यसै गरेर साइन पनि हेरौँ है। साइन रेसुङ्गा हेर्ने भन्दा साइनलाई हेर्ने भनेदेखि बाइङ पोजिसन एक लेभलको बाई पोजिसन हो। अब 400देखि 420को एरियामा राम्रो बाई पोजिसन बनिरहेको छ। यो प्रिभियस एकुमुलेसनको एरिया पनि मजाले यो लेभलहरूमा माथि फस्नेले एभरेज र न्यू बाईको लागि मजाले बाई गर्न सकिन्छ। र टार्गेटहरू भनेको 464सम्मको टार्गेटहरू देखिरहेको छ है। अर्को एसएडिबिएल पनि एकदम फेयर प्राइसमा पुगिसकेको छ। मजाले यो रेन्जहरूसम्म एन्ट्री पोजिसनहरू लिन सकिन्छ र फ्लोर सिटहरू पनि मजाले चेक गर्नु होला है। यिनीहरूको फ्लोर सिटहरू कसले उठाइरहेको छ, 33 मेन प्लेयर हो, के गरिरहेको छ त्यो पनि हेर्नु है। अर्को भनेको केएसबिबिएल पनि बाइङ जोनमा नै हो। यो जोन भनेको लगभग हेरौँ है, 500 विकलीबाट हेर्दाखेरि यो भनेको सपोर्ट जोन हो। यो लेभलमा ठुलो समय खेलेको छ यसले। यो लेभलमा है 480को लेभल भनेको एकदम सपोर्टको जोन बन्न सक्छ। यो लेभलमा आउँदाखेरि एन्ट्री पोजिसनहरू बनाउन सकिन्छ, अवश्य पनि मिल्छ है। 500देखि 480देखि 500को रेन्जहरूसम्म वेट गर्दा नै बेटर। त्यसै गरेर शिवमलाई हेरौँ। शिवमको बारेमा चर्चा गर्ने भनेदेखि शिवम एकदमै बियरिस देखिएको छ र यसलाई किन्ने एरिया भनेको यही हो, 540देखि 20को एरियासम्म हामीले हेर्न सकिन्छ है। त्यसै गरेर सोना हेरौँ। सोना पनि बाइङ जोनमा नै छ। हामीले जुन लेभलको बाई भनेका थियौँ त्यो लेभलसम्म पुगेको छ। यो लेभलमा बाई गर्नेहरूले त्यति डराउनु परेन है। राम्रो किसिमको स्विङहरू दिन सक्छ। अहिलेको लागि स्विङ जानको लागि पनि यो एरिया कट्नु पर्यो। कम्तीमा पनि 454भन्दा माथि बस्छ भनेदेखि 500सम्मको टार्गेटहरू लिन सकिन्छ है। जेसिआइएल लगभग बाई जोनमा छ, मजाले यहाँ हेर्नु त एकदमै 475सम्म आएको छ। मजाले अहिले बाई गरेर वेट गर्न सक्ने स्टेजमा छ। यो लेभलमा बाई गर्ने एउटा स्विङ दिन्छ, मजाले एक्जिट प्लानहरू बनाउन सकिन्छ है जेसिआइएल। त्यसै गरेर एनजिपिएलहरू अब यस्तो स्टकहरूलाई हेर्न सकिन्छ। लगभग हामीले भनेको रेन्जहरूसम्म आइपुगेको छ। यो भनेको बाइङ पोजिसन हो। 385 हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ। यो लेभल 80देखि यो रेन्जहरूसम्म आउन सक्छ। घटीमा पनि 375, यसको 360को स्टप लस राखेर यसको टार्गेट भनेको कम्तीमा 427सम्मको टार्गेट पनि बोक्न सकिन्छ है। एनजिपिएल पछि एसएचइएल राम्रो देखिरहेको स्टकहरूको चर्चा गरौँ। यो प्रिभियस पनि भनेका थियौँ। यो रेन्ज बेस्ट बाई जोन भनेको 90देखि 300सम्म यो लेभलको अब टार्गेट भनेको 320देखि 30सम्मको टार्गेटहरू लिन सकिन्छ। सेललाई पनि फोकस गर्नुहोला। अर्को भनेको केपिसिएल 58 लागेको छ, मजाले बाइङ जोनमा आएको छ। एकदमै एउटा करेक्टिभ राइज यो लेभलसम्म 600सम्मको राइजहरू दिन सक्छ। एक्जिट प्लानहरू बनाउन सकिन्छ त्यो बेला। अर्को भनेको जिबिएल है। जिबिएल पनि राम्रो छ, सपोर्ट जोन हो। योलाई ब्रेक गर्छ भनेदेखि एक्जिट गर्ने र 500को स्टप लस राखेर 515मा इन्ट्री पोजिसनहरू लिन सकिन्छ। अर्को भनेको हामीले लाइफ इन्सुरेन्सबाट एसआरएललाई पनि राम्रो रहेको छ। बाई जोनमा आएको थियो अस्ति, अझै पनि बाई जोनमा नै चाहिँ 390 भित्र पाउनुहुन्छ भनेदेखि उठाउन सकिन्छ। यसलाई हेर्नु होला थप अध्ययन हजुरले पनि 435को टार्गेट राखेर है। त्यसै गरेर पिएमएलआई है, प्रभु महालक्ष्मी इन्सुरेन्स पनि राम्रो बाई जोनमा एकदम बेटर एरियामा आइसकेको छ। अहिलेको लागि इन्ट्री पोजिसन टार्गेट भनेको लगभग 45सम्म 10% राइजअपको लागि हेर्न सकिन्छ। त्यसै गरेर एमएचएल हामीले फोकस गरेको स्टक राम्रो बाई एरियाबाट फर्किएको छ। अहिलेको नजिकको टार्गेट 541सम्मको टार्गेटहरू यसमा दिन सक्छ है यसले पनि। अर्को सेक्टर भनेको नन लाइफबाट एनइएल निल एकदमै घट्यो है। यो अब बजार नै घट्दाखेरि निकै नै तल पुग्यो। एभरेजिङको लागि यो एरियामा हेर्न सकिन्छ अथवा न्यू इन्ट्रीको लागि पनि यो सपोर्टको एरिया हो, यो एरियाबाट मजाले राइजअपहरू दिन सक्छ। न्यू इन्ट्रीको लागि 670 80को रेन्जहरूमा हेर्न सक्यो। अर्को एचइआई है, एचइआई पनि ठिकै छ फन्डामेन्टल रूपमा पनि।
लगभग बाइङ जोनमा नै छ, मजाले यो तल आएको रहेछ, मजाले यो रेन्जहरूसम्म 550सम्म आउँछ भनेदेखि एउटा स्विङ फेरि दिन्छ। एचइआईलाई पनि हेर्नु है, लाइफ नन लाइफ। त्यसै गरेर फाइनेन्सबाट अब एमएफआइएल हेर्नु होला, मञ्जुश्री फाइनेन्स। अब यसले बोनस दिने कम्पनीमध्ये यो रहेको छ बेटर, 640को एरियामा यसलाई हेर्न सक्नु। आइसिएफसी रहेको छ अर्को, आइसिएफसीलाई पनि लगभग सपोर्ट जोनमा छ, एक लेभल यो लेभलहरूमा हेर्न सक्यो। टार्गेट भनेको 720सम्मको लागि जान सक्छ है। त्यसै गरेर एनआरआइसीको हेर्ने भनेदेखि सेलिङ यो लेभलमा सेल इन्डिकेट गरेको छ। अब एन्ट्री पोजिसन भनेको यो तल्लो रेन्जहरूमा रहेको छ। अहिलेको लागि यो ट्रेन लाइन यहाँदेखि ड्रप गर्छ भनेदेखि यो टाढो ट्रेन लाइनलाई ब्रेकडाउन गरिसक्यो है। कि त योभन्दा माथि बस्दाखेरि एन्ट्री गर्नु पर्यो, होइन भनेदेखि एक लेभलको सपोर्ट जोनहरूतर्फ यो रेन्जहरूसम्म आयो भनेदेखि फेरि हामीले हेर्न सकिन्छ है। एचआरएल हेरौँ, एचआरएल पनि म्यासिभ फल छ। अहिलेको लागि सपोर्ट एरिया भनेको यही एरिया हो, लगभग 940देखि 60को एरियामा हामीले हेर्न सकिन्छ। यो स्टकलाई पनि फोकस गर्नु है। पिपिएल हेरौँ त, यसको लकिङ खुलेको छ, एकदमै म्यासिभ घटेको छ भन्दाखेरि विकलीबाट हेर्दाखेरि क्लियर रूपमा बुझ्न सकिन्छ। विकलीबाट हेर्ने भनेदेखि अब यो 272को, यो 260देखि 72को रेन्जहरूमा एन्ट्री पोजिसनहरू बेटर देखिँदैछ मजाले। अब यो रेन्जहरूसम्म आयो भनेदेखि क्याचअपहरू गर्न सकिन्छ है। बिस्तारै बाई गर्दै जाने एरियामा पुगेको जस्तो देखिएको छ। लगभग 7% त्यति तल त नहोला, यो 80 है, लगभग 3-4% पनि गिरावट हुन्छ भनेदेखि यसमा क्याच गर्न सकिने देखिरहेको छ। म्यासिभ फल चाहिँ एकदमै म्यासिभ फल छ, पिपिएललाई फोकस गर्न सकिन्छ। अर्को भनेको बिएचएल हेरौँ त, एकदमै यो पनि एकदमै फल भएको स्टकमध्ये बिएचएल पनि छ, यसलाई पनि फोकस गर्न सकिन्छ। बिएचएल अब यसले राइट निकाल्दैछ, 173 स्टप लस राखेर 180तिर एन्ट्री पोजिसनहरू लिन सकिन्छ है। एउटा स्विङहरू दिन सक्ने देखिएको छ। टार्गेट भनेको 212सम्मको टार्गेट बिएचएलमा राख्न सकिन्छ। अर्को एचडिएचपिसी एकदमै ह्युज घटिरहेको भनेको एचडिएचपिसी छ, 187 पुगिसकेको छ। एन्ट्री पोजिसन भनेको यो बाई जोन नै हो। यो एरियामा मल्टिपल टाइम यो के भएको छ, कन्सुलेट भएर बढेको एरिया है। यहाँ हेरौँ त, यो एरिया भनेको के भएको छ, कन्सुलेट भएर मजाले बढेको एरिया नै हो। यो तल्लो रेन्ज है, यो रेन्ज हेरौँ, यहाँनिर एकदमै के भएको छ, कन्सुलेट भएर बस्यो। अब यो एरियादेखि डाउन लाग्छ भनेदेखि एक्जिट गर्ने, होइन भनेदेखि 175को स्टप लस राखेर एन्ट्री पोजिसन गर्ने। टार्गेट भनेको 203देखि लिएर 210सम्मको टार्गेटहरू लिन सकिन्छ है। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। अब एकैचोटि हामी एक स्टक हेरौँ है, जस्तै यो सेक्टरबाट हेर्न समतालाई हेर्न सकिन्छ यो सेक्टरबाट है। यो माइक्रो फाइनेन्सबाट एकदमै खेलाडीहरूले खेलाइरहेको स्टक रहेको छ। यसमा लागेको स्टक, यो स्टकमा लागेको भनेको यहाँ हेर्न सकिन्छ 42 लागेको छ, 48 लागेको छ। म्याचिङ एकदमै म्यासिभ रूपमा यसले बाइसेलहरू गरिरहेको छ भने चाहिँ रिस्क लिने साथीहरूले यो डे लोमा एन्ट्री गर्ने, डे हाईमा इन्ट्राडेहरू पनि अहिलेको लागि खेल्न सकिन्छ रिस्क लिनेहरूले है। 930तिर एन्ट्री गरेर 1000सम्मको टार्गेटहरू यसमा बिट गर्न सक्ने देखिरहेको छ। अर्को भनेको सिवाइसिएल, यस्तै किसिमको स्टक भनेको सिवाइसिएल पनि हो, एकदमै तल्लो रेन्जहरूसम्म पुगिसकेको छ। इन्ट्राडे खेल्ने साथीहरूको लागि पनि 1590 एकदमै बेस्ट सपोर्टतिर आएको छ। इन्ट्राडे हाई बेसिसमा पनि लगभग 1700सम्मको टार्गेटहरू लिएर यसमा एन्ट्री पोजिसनहरू गर्न सकिन्छ है। र स्विङ खेल्ने साथीहरूका लागि यो स्टकहरू छ भनेदेखि केएमसिडिबीलाई पनि हेर्न सकिन्छ। एकदमै सपोर्ट जोनमा यो लेभल 1040 1000को रेन्जहरूसम्म आयो भनेदेखि यसलाई हेर्न सक्यो। त्यसै गरेर एचएलबिएसएललाई पनि फोकस गर्न सकिन्छ। ह्युज तल आएको छ, 920को एरिफेरीमा आउँछ भनेदेखि एन्ट्री पोजिसन लिन सक्यो एचएलबिएसएल। अर्को भनेको अर्को स्टक हामीले हेरिराखेको थियौँ अभियान है, म्यासिभ गिरावट छ, यसलाई पनि बाइङ जोन हो, मजाले हेर्न सकिन्छ। विकलीबाट पनि हेरौँ, एकदमै फल भएको है, अनएक्सपेक्टेड रूपमा फल भएको। अब यसले रिपोर्ट पनि राम्रो निकालेन, खास गरेर सपोर्टमा आएको छ, मजाले इन्ट्री पोजिसनहरू लिन सकिन्छ। स्टप लस भनेको यो एरिया हो है, 930 को स्टप लस राखेर इन्ट्री पोजिसनमा यसमा पनि लिन सकिन्छ। र अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हवस्, नमस्ते। यस्तै अपडेटका साथ हामी उपस्थित हुनेछौँ है।